हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। अनि आज चाहिँ बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु है। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला भन्दै भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ बेलुका भयो। अनि बिहानभरि चाहिँ हावाहुरी अनि पानी पर्यो है। अनि अहिले चाहिँ दिउँसो चाहिँ घाम लागेको छ। अनि अहिले चाहिँ म कच्यारा बोरा बोकेर राँगालाई थोरै घाँस अनि सुँगुरलाई थोरै घाँस झार काट्न जाँदैछु है। अनि त्यही हो साथीहरू, मेरो छोरा यहीँ छ, फर्मभरि कुदिरहेछ। माथि जानु छोरा, माथि। अब चाहिँ म चाहिँ गएँ है कच्यारो बोकेर। यतै उता के भन्छ उता तल छ क्या घाँस धेरै उम्रेछ पानी परेर। अनि त्यतै तल काट्नु पर्ला भनेर चाहिँ त्यतै जाँदैछु। अनि सुँगुर चाहिँ हामीले बिहान सार्यौँ, सार्यौँ भन्दा त यहाँ फेरि निस्किन आँटेछ। यो एउटा यसलाई चाहिँ फाल्टै एक्लै राखेको, यो भालेलाई चाहिँ तमास गर्छ के भन्छ यो चाहिँ फेरि हाम्रो पनि होइन, यो के भन्छ यही खोलाबाट भेटाएको सुँगुर चाहिँ है। यसलाई फाल्टै राखिदिएको। अनि यहाँ तलको पाँचवटा सुँगुर चाहिँ यहाँ लिएर राखेको। बेहोरा त त्यही त हो नि, हिलो हेर्नु न एउटै छ। सुँगुरको हालत चाहिँ हेर्नु न यहाँ, आमामामामामामामामा। बिहानको एकचोटि फेरि हावा ठुलो आएको थियो। बिहान हावा आएर पनि झन् साह्रो च्यातिदियो यहाँसम्म साथीहरू। अनि हामी बुढाबुढीले उयो तारले मजाले तानेर बाँधेको पो त। यहाँको सुँगुर चाहिँ माथि सारेको। उफ, तार उ त्यो तारले हेर्नुहोस् न, त्यसरी मजाले तानेर है। त्यस्तै छ हालत अहिलेको अवस्थामा। अनि घाँस चाहिँ यता काट्नु जानु छ। यो चाहिँ डम्पिङ भयो। यहाँ चाहिँ सुँगुरको गु यहाँ लिएर थुपारिन्छ क्या मलको लागि। अनि यहाँ चाहिँ सबै थुपारेको छ, के अरे प्लास्टिकहरू, दानामा आउने प्लास्टिकहरू। भेनाले ऊ त्यहाँ इस्कुस लगाएको रहेछ, त्यहाँ एउटा के भन्छ लौका उम्रेछ। अनि यहाँ मैले फर्सी लगाइदिएको थिएँ, यहाँ फर्सी उम्रेको छ। उफ, त्यहाँ ऊ अर्को फर्सी ऊ त यहाँ तल लगाइदिएको थिएँ, यहाँ पनि उम्रिरहेको रहेछ। अनि उफ माथितिर दुई तिन ठाउँ लगाइदिएको छु फर्सी। यो बारीमा अब यत्तिकै खेर जान्छ त, अनि फर्सी लगाइदियो भने लहरा हुन्छ भनेर यतातिर चाहिँ फर्सी लगाइदिएको छु। यहाँ नै के भन्छ एउटा के अरे ठाक्रा बनाएर यहाँ करेला पनि रोपिदिनु पर्ला भन्ने सोचिरहेको छु। अब के हुन्छ है। घाँस चाहिँ अनि यता काट्नको यहाँ चाहिँ पहिला हामीले के अरे यो पिन्दालो रोपेको छौँ। अनि मजाले उम्रिरहेको छ, यो खाने पिन्दालो है। पहिल्यै मेरो नानाले नै रोपेर जानुभएको थियो। यहाँ पहिला बारी नै थियो नि त यहाँतिर। अनि अहिले चाहिँ भेनाले जब कुखुरा पाल्न थाल्नुभयो, हाँस पाल्न थाल्नुभयो, त्यहाँबाट यो बन्दक भएको छ। यहाँ पनि मैले फर्सी लगाइदिएको छु, यहाँ पनि छ फर्सी। यो चाहिँ राम्रो भएको छ मलकै छेउमा भएर। अनि यही घाँसहरू काट्ने हो। अनि यता चाहिँ भयो हाम्रो भेनाको फार्म। यो चाहिँ राँगाले हालिदिनु पऱ्यो भनेको। अनि उ त्योहरू चाहिँ के अरे सुँगुरलाई घाँसहरू स्याहार्छ नि, यसरी टन्नै छ घाँस, यहीहरू काट्छु म अब चाहिँ है। घाँस चाहिँ काटेर हालेँ। अब यो चाहिँ के अरे सुँगुरको लागि चाहिँ यो के के छ, यो चिप्ले झार घाँस भन्छ यसलाई, तेथुको घाँस, चिप्ले घाँस।
ल एक बोरै भयो मेरो घाँसको भारी पुग्यो। ल एक बोरै भयो। यो चाहिँ आधी राँगालाई आधी सुँगुरलाई हो है। अनि अब चाहिँ भारी पुग्यो। अब चाहिँ यसरी बोकेर काखमा बोकेर जानुपर्ने हुन्छ। यहाँतिरको घाँस काटी, यहीँतिरको काटेको घाँस यतापट्टि फर्म छ, सुँगुरहरू कराइरहेको छ। अब दाना हाल्ने बेला भयो नि त, अनि दाना हाल्ने बेला भएपछि यस्तै हो, सुँगुरहरू क्याउ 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 कराएको कराएको गर्छ। यसरी बोकेर चाहिँ जानुपर्छ साथीहरू। बोरामा चाहिँ सजिलो हुन्छ क्या, डोकोमा सजिलो हुन्छ, तर अब यता यहाँ फर्ममा डोको छिर्दैन नि त भित्र, अनि त्यसैले बोरा लिएर आएको के। अब दाना हाल्ने बेलामा चाहिँ नदिनु पर्ने हो, त्यो पनि अलिअलि दिउँ। यस्तरी खान्छ भने घाँस दियो भने त झम्टेर खाइहाल्छ। घाँस त यिनीहरूको फेभरेट हो, फेभरेट भनेपछि एकैछिनमा स्वाहा पार्छ। र घाँस दिनु आँट्यो भनेर खुसी हुन्छ मेरो। लु घाँस आयो तेरो, घाँस आइपुग्यो, घाँस आइपुग्यो। कचिया निकालेर यसो घोप्टाइदिनुपर्छ। लु उको खाँदो रहेछ किम्बुको घाँस, म त खान्छ कि खाँदैन भनेर ल्याइदिएको, मजाले खायो। आयो छोरा आए। अनि यहाँ चाहिँ घाँसहरू अनि यसो दानाबाट कौलीको पत्ताहरू लिएको, यो चाहिँ बोराहरू हो क्या, टन्नै भएको छ यहाँ। यो सबै भेला पारेर आगो फुक्नु लानु पर्ने छ। यहाँ मजाले खाइरहेछ मेरो राँगाले घाँस खायो। सबै साथमा पाल्दा चाहिँ एक न एक चाहिँ केही चाहिँ नहुने के साथीहरू। अब राँगा कुखुरा अनि सुँगुर एकैसाथ पाल्नुपर्छ, अनि कि त कुखुरा नराम्रो हुने कि त राँगा नहुने। मेरो राँगा पनि त्यस्तै हुने कि। अनि अहिले चाहिँ राँगा घाँस खानु पाएको छैन नि त, हरियो घाँस त्यही अलिअलि खोले अनि ऊ खान पाएको छ। अनि त्यसैले मेरो राँगा अलिक सिकुटे छ, बढ्नु चाहिँ बढेको छ तर लास्टै सिकुटे छ। अनि घाँसै छैन, सबै सुक्खा राम्रो छ। चराउनु लानु पनि कहाँ हो, गाउँ जस्तो जता पाए त्यतै चराउनु पनि पाइँदैन यहाँतिर त है। बाली मात्रै खाइदियो भने मार्छ साथीहरू। अनि बारीमा चाहिँ के के हालेको छु भनेर म देखाउँछु है त। उता तल हेर्नुहोस् है, मेरो फर्सी कति राम्रो भएको छ। आऊ ल आऊ आऊ, हेर्नु न ऊ त्यहाँ मलाई पछ्याएको पछ्या गर्छ। नानी कामा हुनु पनि त्यस्तै छ, सानो नानी कामा हुनु पनि पछ्याइ पो बस्छ त। लु आऊ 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 आउनु। यहाँ चाहिँ फर्सी लगाएको छु। अनि फर्सी चाहिँ हेर्नुहोस् न, यसरी देखाउनु पर्ला, फर्सी चाहिँ सानो फल्दैछ। अनि यो बोट त्यो बोट यहाँ छेउछेउमा चाहिँ सिबी लगाइदिएको, सिबी नै उम्रेन। यो कुकुरले हेर्नु न, मैले बारेको अलिअलि यसो बारी हिँडेको सबै कुकुरले चेताइदिएर। यहाँ अर्को फर्सीको बोट छ, सबै फुली भर्खर फुलिरहेछ है। अनि आऊ यता आऊ, यहाँतिर फर्सी लगाइदिएको, त्यहाँ बारीमा तोरी थोरै लगाइदिएको। अनि यहाँ चाहिँ यो साग लगाइदिएको छु, यसलाई चाहिँ साइली साग भन्छ। यो साइली साग चाहिँ यहाँ लगाइदिएको छु। यहाँ चाहिँ यस्तो खालको यो खालको साग नाम चाहिँ साइली साग लगाइदिएको छु। यतिमा चाहिँ उम्रिरहेछ अलिअलि है। अनि चाहिँ दबाई हालिदिएको। दबाई अहिलेको सागहरूलाई फेरि दबाई हालेन भने किराले खाइहाल्ने क्या सबै।
ऊ त्यो हरियो देखेको चाहिँ मेरो खोर्सानीको बिउ हो, बिरुवा हो। त्यो चाहिँ अब म 2 गते 3 गतेतिर सारिदिउँ भनेको। अनि माथि बारीमा पनि देखाउँछु होला मेरो सागसब्जीहरू। अनि यता माथि छ, यहाँ चाहिँ ठाक्रा साक्रा लगाएको छ। यहाँ पराल छ, यो चाहिँ राँगाको लागि ल्याएको किनेर पराल। अनि यहाँ छ यो हरियो हरियो सेतो लट्टे हो। अनि उतापट्टि चाहिँ सिबी यसरी ड्याङ बनाएर सिबी र लट्टे लगाइदिएको छु, साग पनि हुने। अनि सिबी पनि मजाले उम्रेको छ। अनि त्यस्तै छ, अलिअलि छ साथीहरू बारीमा है। अब अहिले नै त हुँदैन, अब अलिक पछि 1-2 महिनापछि चाहिँ लटरम्मै फलेको देखाउने नै छु तपाईँहरूलाई। अनि आज चाहिँ यति नै हो व्यवस्था काम। यो चाहिँ लिदी हो, सुँगुरको लिदी सागसब्जीमा लाउनुलाई बुढालाई बल्ल बल्ल बोक मागेर बोकिदिएको लिदी हो यो। सुँगुरको मुत हो क्या, मलको काम हुन्छ त, प्लास्टिकै प्लास्टिक छ यस्तै।